हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। र आज चाहिँ के सम्बन्धी भिडियो छ भने युके सिजनल वर्कमा हामी नेपालीहरू कसरी जान सक्छौँ। यस अगाडिको भिडियोमा मैले सबै कुराहरू समावेश गरेको छु र आज चाहिँ के कुरा रहेको छ भने युके सिजनल वर्कमा 7वटा कम्पनीले साइन गरेको छ र नेपालीलाई चाहिँ कतिवटा कम्पनीले चाहिँ हायर गर्छ र किन गर्दैन भन्ने कुरा आज यो भिडियोमा सबै तपाईलाई समावेश गर्नेछु।
र साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यो कन्कोर्डिया हर्टिकल्चर सेक्टरमा लाने रहेछ, प्रोफोर्ट्स लिमिट हर्टिकल्चर एन्ड पोल्ट्री र फ्रुट्सफुल जब हर्टिकल्चरमा, होप्स लेबर सोल्युसन यो पनि हर्टिकल्चरमा, एग्री एचआर यो पनि हर्टिकल्चरमा, इथेरो लिमिटेड यो पनि हर्टिकल्चर र रिक्रुटमेन्ट यो पोल्ट्री फार्ममा लाने रहेको रहेछ। र साथीहरू, यो जुन तपाईँले देखिरहनु भएको छ यो 7वटा कम्पनीहरू र यो सातैवटा कम्पनीले नै नेपाललाई लाँदैन है। तपाईँहरू यो कन्फर्म हुनु, यो 7वटै कम्पनीले नेपाललाई लाँदैन र कुन कुन कम्पनीले चाहिँ नेपाललाई लान्छ यो तपाईँहरूलाई म देखाउन गइरहेको छु। र सबैभन्दा फर्स्टमा हामी कन्कोर्डियाको हेरौँ। यहाँ कन्कोर्डिया तपाईँले हेर्न सक्नुहुन्छ, यो सिजनल वर्कमा चाहिँ हामी हेर्न सक्छौँ र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ नेपाल चाहिँ इलिजिबल छ कि छैन है। एप्लाई फर सिजनल वर्क भनेको छ यहाँ, how to apply for seasonal work भनेको छ र यहाँ जाने भनेको चाहिँ यहाँ दिइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ।
लिथुनिया, काजाखस्तान, पोल्यान्ड र त्यसै गरी यहाँ रोमानिया र अर्मेनिया, अजरबैजान, युक्रेन, काजाखस्तान, ताजिकिस्तान र साउथ अफ्रिका र युक्रेन। आफ्नो यहाँ नेपाल कुनै पनि ठाउँमा मेन्सन गरेको छैन र तपाईले कन्फर्म हुनु कि यो कन्कोर्डियाले नेपाललाई हायर गर्दैन भनेर तपाई कन्फर्म हुनुहोस्। र त्यसै गरी हामी अर्को हेरौँ प्रोफोर्स लिमिट र यहाँ प्रोफोर्स लिमिटमा हामी हेर्न सक्छौँ यहाँ कुन कुन देशलाई चाहिँ लैजाने रहेछ। If you are not resident of the countries list भनेको छ है। तपाईँले यहाँ भएको कन्ट्री, यहाँ जुन यो लिस्टमा तपाईँहरूको कन्ट्री छ ऊ मात्रै जानु पाउँछ, यदि तपाईँ छैन भने जानु पाउनुहुन्न भन्ने कुरा छ। यहाँ हाम्रो नेपाल कुनैमा मेन्सन छैन, यहाँ हेर्न सक्नुहुनेछ र कुनैमा पनि नेपाल छैन यहाँ। र हामी फेरि
अर्को साइट हेरौँ र यहाँ फ्रुट्सफुल जबमा हामी हेर्न सक्छौँ र यहाँ सिजनल वर्क स्किमहरू के कस्ता रहेछन् हेरौँ, नेपाल इलिजिबल छ छैन हेरौँ यहाँ। र तपाईँहरू यहाँ हामी हेर्न सक्छौँ र त्यसै गरी यहाँ मेन्सन गरेको छ कि छैन हाम्रो नेपाललाई। र यहाँ डाइरेक्ट अथोराइज भनेर दिएको रहेछ उज्बेकिस्तान, ताजिकिस्तान भनेर। हामी यहाँ नेपाल, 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 यहाँ नेपाल भन्ने कुनै पनि मेन्सन गरेको छैन। र हामी यसमा पनि क्लियर हुनुपर्छ कि यो फ्रुट्सफुल जबले पनि हाम्रो नेपाललाई अथोराइज दिएको रहेनछ भन्ने कुरा तपाईँ क्लियर हुनुहोस्। र होप्स लेबर सोल्युसनमा जाउँ र यहाँ तपाईँले देख्न सक्नुहुनेछ seasonal worker scheme for worker भनेर दिइरहेछ है। र यहाँ त डाइरेक्ट यहीँ नै मेन्सन गरिदिइसकेको रहेछ कि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, please do not apply, we do not recruit in Nepal, Indonesia, India, Bangladesh and Nigeria भनेर यहाँ त डाइरेक्ट नै दिइसकेको रहेछ। भनेपछि यसको त कुरै खत्तम भइगयो है, यसमा एप्लाई गर्नु पाएन भन्ने कन्फर्म हुनुहोस्। र अर्को एग्री एचआरमा हामी जाउँ। एग्री एचआरमा चाहिँ हामी हेर्न सक्छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ कन्ट्याक्ट अस भन्नेमा एग्री एचआरले चाहिँ कहाँ कहाँबाट ल्याउने भन्ने कुरा गरेको छ, कहाँ कहाँ काम गर्ने गर्छ भन्ने कुरा गरेको छ यहाँ। र ग्रेट ब्रिटेन भइगयो, ताजिकिस्तान भइगयो र बुल्गेरिया र किर्गिस्तान भन्ने ठाउँ, यो यति तिनवटा कन्ट्रीमा चाहिँ काम गर्दैछन् र यसमा पनि हामी नेपालीले पाइएन भन्ने कुरा तपाईँ क्लियर हुनुहोस्। र अब हाम्रो अर्को चाहिँ रहेको छ इथेरो भन्ने है, इथेरो। र यहाँ हामी हेरौँ नेपाल इलिजिबल छ छैन। र यहाँ टेलपास भन्ने छ, 6 month seasonal worker visa scheme for agriculture and horticulture sector भन्ने छ है।
र हामी यसमा हेरौँ यो नेपाल इलिजिबल छ छैन। र यहाँ यसमा मैले कुनै पनि इन्फर्मेसन भेटाइनँ है, कुनै पनि कन्ट्री लिस्टेड छैन र यसमा मैले कुनै पनि इन्फर्मेसन भेटिनँ। र यस्तो भएको खण्डमा तपाईँले के गर्न सक्नुहुन्छ भने यो जुन तपाईँले यो एप्लाई भन्ने अप्सनलाई क्लिक गर्नुहोस् र त्यसपछि यस्तो साइट खुल्छ। तपाईँको सबै विवरणहरू, नामहरू, यहाँ डेट अफ बर्थहरू, सबै डकुमेन्टहरू तपाईँले यहाँ फिलअप गरेर जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्ट्री अफ रेसिडेन्टमा नेपाल सर्च गर्नुहोस् त र नेपाल सो गर्छ। जहाँसम्म लाग्छ सम्भव यसले नेपाललाई लान्छ, नेपालीहरूलाई चाहिँ लान्छ भन्ने मेरो पोइन्ट अफ भ्यू छ, किनकि अरूमा एप्लाई गर्दाखेरि चाहिँ नेपाल सो गर्दैन। सो त्यसैले अब जाउँ रि-रिक्रुटमेन्टमा जाउँ पोल्ट्री फार्ममा र यसले चाहिँ कुन कुन कन्ट्रीलाई चाहिँ लाँदो रहेछ। सो यहाँ हेरौँ हामी र यहाँ हामी हेर्छौँ र यहाँ भनेछ what countries will re-recruitment be recruiting in for the scheme भनेको छ है। यसले चाहिँ कुन चाहिँ कन्ट्रीलाई चाहिँ लैजान्छ भन्ने कुरा गरेको छ है। र यहाँ re-recruitment will predominantly recruiting through its recruitment teams based in Romania. यसको टिम चाहिँ रोमानियामा रहेको रहेछ। सो त्यसैले यो रोमानियालाई मात्रै वर्करको रूपमा लैजान्छ भन्ने कुरा यहाँ क्लियर गरेको छ। यसले पनि नेपालीलाई चाहिँ लाँदैन भन्ने कुरा तपाईँ कन्फर्म हुनुहोस्। साथीहरू, यो 7वटा कम्पनीद्वारा युके सिजनल वर्करको रूपमा वर्षैपिच्छे वर्करहरू भित्रिन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो होला। र त्यसै गरी तपाईँले बुझ्नुहोला 6वटा कम्पनीले चाहिँ हामीलाई इन्ट्री नै दिँदैन र यो इथेरो भन्ने कम्पनीले चाहिँ लैजाँदो रहेछ भन्ने कुरा तपाईँ क्लियर हुनुभयो होला भन्ने कुरा मैले ठानेको छु। र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो इथेरो भन्नेबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र यो इथेरोबाट चाहिँ हर्टिकल्चरमा तपाईँले 6 मन्थको लागि तपाईँ युकेमा सिजनल वर्करको रूपमा जान सक्नुहुनेछ। र तपाईँले एप्लाई गर्ने बित्तिकै पर्छ भन्ने ग्यारेन्टी हुँदैन है। यो चाहिँ अब उताबाट स्पोन्सरसिप, यो बारे मैले अगाडि नै भिडियो बनाइसकेको छु, त्यहाँ गएर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। स्पोन्सरसिप पाइहाल्नु भने तपाईँले वान बाई वान तपाईँको डकुमेन्टहरू सबमिट गरेर तपाईँले प्रोसेस सुरु गर्न सक्नुहुनेछ। र जुन तपाईँले देख्नुभयो त्यो 6वटा कन्ट्रीले हामीलाई इलिजिबल छैन, नेपाललाई मात्रै नभएर इन्डिया, पाकिस्तान जुन यो एसियन कन्ट्री र साउथ अफ्रिकाको कन्ट्रीहरूलाई चाहिँ इलिजिबल गराएको छैन। र किन यो चाहिँ गराएको छैन भन्ने कुरा तपाईँलाई म पछि भन्छु भनेको थिएँ है। यो चाहिँ किन यस्तो भयो भन्ने कुरा तपाईँले बुझ्न चाहनुहुन्छ भने अब हामी सर्टेन टाइमको लागि 6 मन्थ अथवा 3 मन्थको लागि हामी गएको हुन्छौँ र त्यहाँ हामी त्यो कम्पनीमा काम नगरिकन हामी भागिदिन्छौँ, रुल एन्ड रेगुलेसन पालना गर्दैनौँ। सो त्यसैले ब्ल्याक लिस्टमा हामीलाई पारेको हो। र जुन यो इलिजिबल छैन भन्नुको मतलब नै ब्ल्याक लिस्टमा हो। र नेपाल मात्रै नभएर तपाईँले देखिसक्नुभयो साउथ अफ्रिकाको कन्ट्रीहरू, नाइजेरिया लगायत नेपालको र इन्डिया, पाकिस्तान जुन यो एसियन कन्ट्रीहरू छ लगभग सबैलाई ब्यान गरेको छ भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। र तपाईँहरू कुन सेक्टरमा आउनुभएको रुल एन्ड रेगुलेसन पालना गरेर राम्रोसँग बसेर फेरि ब्याक टु होम फर्केर फेरि कुनै पनि बेला तपाईँ आउन चाहनुभयो भने तपाईँको भिजा सजिलैसँग मिल्छ भन्ने मैले पनि ठम्माएको छु। र सजिलैसँग एकचोटि ग्रान्ट भिजा पाइसकेको मान्छे कुनै पनि अरू बेला आउनु परेमा सजिलैसँग आउन सक्नुहुन्छ। सो आजको युके सिजनल वर्कर भिजाको जानकारी यति नै गरौँ। तपाईँहरूको जिज्ञासा भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनुहोस्। र भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई नै सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।